हर्क साम्पाङसँग डराएर प्रधानमन्त्रीले झ्यापका झ्याप बजेट पारिदिन्छन्, झ्यापका झ्याप काम गर्छन् भन्नुहुन्छ तपाईँले, त्यो भन्नुभयो नि तपाईँले
अनि होइन डराएर त्यो होइन, त्यो पनि भन्दिनँ, त्यो पनि भन्दिनँ, त्यो पनि भन्दिनँ। म कतिले भन्छ हर्क साम्पाङलाई अब डराएर यो त्यो भन्छ, किन डराउनु? प्रधानमन्त्री मसँग किन डराउनु?
होइन? हर्क साम्पाङको काम चाहिँ गर्नुपर्छ है भनेर भन्यो मलाई मन्त्रीले भनेर तपाईँले भन्नुभएको थियो त, त्यो सत्य हो।
जिम्मेवारी भन्नुभयो हो, त्यो चाहिँ सत्य हो। असत्य कुरा त बोल्नै मिल्दैन। म यो देशमा साँचो कुरा बोल्न सिकाउन आएको मान्छे पनि हो।
त्यो श्रमदानमा आउने मान्छेको घर कसरी चलिराखेको छ?
त्यो लेभलबाट
2 महिना 3 महिनासम्म श्रमदान भनेर हिँड्दाखेरिमा उहाँको घरमा परिवार होला, बालबच्चा होला, उनीहरू कसरी चाहिँ त्यो एडजस्ट गर्छन्?
यस्तो छ, सबैजना सब
कतै उनीहरूले तलब त पाउँदैनन्, श्रमदानमा आउने मान्छेले तलब पाउँछ कि पाउँदैनन्?
पाउँदैन। फेरि तपाईँलाई भन्छु, म भन्दैछु त तपाईँलाई, साल्पा सिलिचुङभन्दा ठुलो हाम्रो आस्थाको उस हुँदैन। किराँती कुलको मान्छे साल्पा सिलिचुङको कसम छातीमा हात राखेर बोल्छु, एक रुपियाँ त्यस्तो हुँदैन।
श्रमदाताले 1 रुपियाँ तलब पाउँदैन,
त्यहाँनिर गएर भात खाएको बाहेक
खानालाई चाहिँ फ्री हो, अरू केही छैन।
छैन। त्यो चिज हो। धेरै मान्छेले उडाउँछन्, यस्तो उस्तो भन्छन्। एकचोटि श्रममा यता सुन्नु न, एकचोटि श्रममा आउनु न, थाहा हुन्छ।
उनीहरूको परिवार के गरी पाल्छन्
त्यति साह्रै तपाईँको छैन के अरे आर्थिक अवस्था के अरे नाजुक भएको मान्छे त त्यहाँ जाँदै जाँदैन त्यसो गर्न। उसको केही यस केही म्यानेजमेन्ट छ नि त त्यहाँ त, धेरै जस्तो त लाउरेले साथ दिएको छ मलाई, होइन?
भनेको रिटायर लाइफमा भए मान्छे मात्रै जान्छन् है।
केही म्यानेजमेन्ट उसले चाहिँ वैकल्पिक म्यानेजमेन्ट गरेर आइरहेछ, जबरजस्ती छैन त्यो पनि। तर त्यो लेभलमा मोटिभेट गर्ने मान्छे हो म। मैले यहाँ भन्न खोजेको कुरा के हो। अनि यो तरिकाबाट देश नबनेर चाहिँ कुन तरिकाबाट बन्छ? कतिले चाहिँ भन्छ यसरी बन्छ र भन्छ, एआईबाट बनाउनुपर्छ भन्छ, होइन? एआईबाट बनाएको घरमा बस्नु नि त तपाईँहरू, हेर्छु म। एआईबाट बनाएको बाटोमा गाडी कुदाएर हेर्छु म। त्यो भनेको कल्पना हो, कल्पनामा बाँच्नु हुँदैन, यथार्थमा बाँच्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँले बोलेको अभिव्यक्तिहरू, तपाईँले दिएको अभिव्यक्तिहरू आत्मविश्वास हो जस्तो लाग्छ कि घमण्ड हो जस्तो लाग्छ कहिलेकाहीँ?
आत्मविश्वास हो, आत्मविश्वास हो, आत्मविश्वास हो।
आत्मविश्वास हो।
र कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि यो मैले भनिरहने कुरा जस्तो पनि लाग्दैन कि, यो चाहिँ कस्तो भने बोध हुनुपर्ने कुरा जस्तो पनि लाग्छ।
जस्तो अस्ति तपाईँले भन्नुभयो नि
श्रमदान गराएर मात्रै वर्ल्ड रेकर्ड मान्छे म मात्रै हो क्या नेपालको?
मेयर हुँदा विश्व कीर्तिमान राखे भनेर आइसक्नु भएको छ तपाईँले।
हो कि अरू पनि छ भने पत्ता लगाउनु त, तपाईँ खोज पत्रकारिता गर्नुहोस्, होइन?
यो 275 जना
एउटा जाबो सानो एउटा पालिकाको प्रमुखले काम गरेर विश्व कृतिमान राख्यो, होइन? तर राष्ट्रले, होइन, तपाईँको छैन के अरे पहिचान गर्यो त हर्क साम्पाङलाई?
गरेन।
गर्यो? उल्टो मुद्दा लगाइदिने कामहरू गर्यो, होइन? मलाई निरुत्साहित गर्ने कामहरू गर्यो। किन त? प्रश्न गर्न चाहन्छु क्या म यहाँ, होइन? यो देश बनाउनु र बचाउनु पर्छ भन्ने जति आगो मसँग छ नि, अरूसँग छैन कोहीसँग पनि। हरेक कुरामा प्रुभ गरेर देखाउँछु।
तपाईँले 275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ,
त्यो पनि एउटा कुरा तपाईँहरूको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
त्यो घमण्ड होइन? म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
आत्मविश्वास हो, आत्मविश्वास हो।
म पनि जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्ने चाहिँ घमण्ड हो के?
यस्तो छ, यस्तो छ, यस्तो छ, आत्मविश्वास हो त्यो मेरो। म मात्रै त मैले कहिले भनेर
सबैभन्दा जान्ने म भनिसकेपछि
मैले होइन, त्यो होइन, त्यो प्रश्नको उत्तर दिने कुरामा हो। अरू पनि जान्ने छन्, सबै जान्ने छन्। तर मैले यति चाहिँ भने यो देशलाई बनाउनु र बचाउन होइन जे छ नि ममा त्यो चाहिँ छैन अरूमा,
देश बनाउने हुटुटी चाहिँ हर्क साम्पाङमा जति कसैसँग छैन।
छैन, छैन, त्यो त छँदै छैन, छँदै छैन। म त के कल्पना गर्छु भने यो देश निर्माण गर्ने क्रममा होइन तपाईँको छैन, मैले त्यहाँ भन्थेँ, मान्छे हाँस्थ्यो पनि। बिहानको 7 बजेदेखि बेलुकाको 5 बजीसम्म होइन खाना खाजा नखाइकन बेल्चा चलाउने मान्छे पनि हो म फेरि, होइन? त्यो लेभलमा आउनुपर्छ क्या है। पसिनै पसिना, पानी चाहिँ खाइन्छ, खाइन्थ्यो। कहिले कहिले भन्थे मान्छे हाँस्थ्यो पनि। बेहोस भइन्जेल काम गर्नुपर्छ भन्छु क्या म, बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। अनि पानी छम्केर चाहिँ नि होस आउँछ नि, होस आएपछि फेरि बेल्चा चलाइहाल्नुपर्छ।
मर्नुन्जेलसम्म काम गर्नुपर्छ,
म त कामना गर्छु श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, मेरो त कामना त्यही हो। त्यति धेरै देश बनाउने चाहना छ क्या। अनि त्यो लेभलमा कोही अरू छ होला भन्नु त? छ। यो सरकार मैले चलाएको भए नि, सुन्नु सुन्नु, यो सरकार मेरो हातमा आइदिएको भए, हामीलाई नि त्यहाँ पुऱ्याइदिएको भए म 1 खर्ब पैसा छुट्याउँथेँ युवाको रोजगारीको लागि।
श्रमदानको हिसाबमा चाहिँ छैन। तपाईँलाई श्रम पिता मानेकै छन् त सबैले, के को लागि
50,000को दरले के अरे रोजगारी दिन्थेँ, 20 लाख युवाले रोजगारी पाउँथे। 20 लाख युवालाई म उत्पादन निर्माणमा लगाउँथेँ, होइन?
श्रमदान गर्न लगाउँथे?
श्रमदान त अनिवार्य भइ नै हाल्छ,
श्रमदान गराउने, तलब दिने।
श्रमदानदेखि लिएर हरेक कुरा विकास निर्माणमा है, कच्चा पदार्थ उत्पादन, उद्योग निर्माण, उद्योगबाट प्रशोधन गर्ने लगायतका कुराहरू बनाएर यति धेरै निर्यात बनाइन्थ्यो। एक दिन आउला मेरो पालो, त्यतिखेर तपाईँले देख्नुहुन्छ 1 खर्ब पैसा होइन, अझै म भनिरहेको छु 1 खर्ब छुटाउनुपर्छ।
अब अहिले गरिरहेको अब अहिले सरकारले चालेको एक्सनलाई
खै अहिले युवालाई के छ? तपाईँले के पाउनुभयो यसपालि?
केही छैन, छैन, छैन।
केही छ यो तपाईँको लागि? तपाईँहरूले यो गर्दै गरेको पनि बन्द गरिदिएला कुन दिन।
अब यो अहिले सरकारले चालेको,
काम बिना त म बस्नै दिन्न। हेर्नुहोस्, यस्तो देश बनाउँछु काम बिना बस्न पाइँदैन।
यो अहिले सरकारले
तर कारवाही गरेर होइन, सजाय दिएर होइन, मोटिभेट यति धेरै गर्छु कि मान्छेलाई मैले भने नि त, केही पाउनु न खानु 3-3 महिनादेखि दार्चुलामा तपाईँको चाहिँ श्रमदान गर्न पर्छ भनेर त मान्छेलाई मोटिभेट गर्न सक्छु भने त्यो लेभलमा म पुगेँ भने कुन लेभलमा देश मोटिभेटेड होला? कस्तो मजा आउँछ होला होइन? 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ भनेर कराउन लाउँथेँ क्या चुनावको बेलामा। मान्छे तपाईँको यस्तो त्यो लेभलमा म मान्छेलाई मोटिभेट गरिदिन्छु।
अब अहिले सरकारले गरिरहेको काम हेर्नुहोस् न, यो कस्तो लाग्दैछ तपाईँलाई?
अहिले हेर्नुहोस् तपाईँको
यो जस्तो सरकारले सम्पत्ति शुद्धिकरण अन्तर्गत अस्ति भर्खरै एमालेको उपाध्यक्ष विष्णु पौडेललाई पनि पक्राउ गर्यो, अब लगातार यसमा धेरै जोडिन्छन् भन्ने कुरा आइराखेको छ, के लाग्दैछ यो सही बाटोमा हिँड्दैछन् सरकार?
त्यो त के अरे सरकारको नियमित प्रक्रिया हो, नियमित काम हो होइन, त्यसमा मेरो दखलन्दाजी केही पनि छैन। अब त्यस्तो प्रमाणित भएको खण्डमा जो कोहीलाई पनि कारवाही गर्नुपर्छ, जो कोहीलाई अहिलेकै मन्त्रीहरूलाई पनि कारवाही गर्नुपर्छ, अहिलेकै सांसदहरूलाई पनि कारवाही गर्नुपर्छ, पुराना मन्त्री पुराना सांसदहरूलाई कारवाही गर्नुपर्छ, कर्मचारीहरू पुराना त्यस्ता छन् भने त्यसलाई पनि कारवाही गर्नुपर्छ।
अब मन्त्रीदेखि वडा अध्यक्षसम्मको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आइराखेको छ,
त्यो त ठिकै छ, ठिक छ हो, त्यो त गर्नै पर्छ, त्यो गर्नै पर्छ, त्यो त गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
सुदन गुरुङले भनेका छन् यो।
तर उहाँको सम्पत्ति छानबिनको रिपोर्ट चाहिँ के आयो भन्ने कुरा हो फेरि।
सुदन गुरुङको
सदनमा त आएको छैन, कहीँ कतै सार्वजनिक पनि आएको छैन होइन।
यो विषयमा पनि तपाईँ त जवाफ माग्नुहुन्छ होला नि संसदमा। अब
माग्छु म, किन माग्दिनँ
फेरि सुदन गुरुङ त तपाईँलाई मनपर्छ आजकल।
होइन। उहाँलाई मनपर्ने मन नपर्ने भन्ने हो, यही कुरा चाहिँ छ क्या मान्छेको। कस्तो भने नि, अब तपाईँलाई म मन पराउँछु होइन, तर तपाईँलाई मैले मन पराइरहँदाखेरि तपाईँलाई मैले तपाईँको चाहिँ नि मेरो तर्फबाट गलत कामहरू गर्नुभयो तपाईँले भनेदेखि मेरो तर्फबाट कारवाही गर्नुपर्छ, पर्दैन मैले?
पऱ्यो
हो, त्यो चिज हो।
एकचोटि मन परा मान्छे सधैँभरिलाई हुँदैन।
हो, त्यसले गर्दाखेरि मन त पराउन सकिन्छ नि, किन सकिँदैन होइन। यसो चाहिँ नि हेर्दाखेरि ठिक्कको होइन, ह्यान्डसम ह्यान्डसम टाइपको केटा है, यसो गर्छु है भन्ने चाहना भएको खालको केटा, छिटो छरितो यसो चाहिँ नि के अरे एक्सनमा गइहाल्ने टाइपको केटा।
काम गर्ने अलि जोस जोस भएको केटो
मैले त क्विक मिनिस्टर भनेर भनेको छु त, क्विक एक्सन मिनिस्टर भनेर।
हो, प्रधानमन्त्री बन्न पर्ने लायकको।
तर त्यसो भनिरहँदाखेरि पनि त उहाँको सम्पत्तिको विवरण त उहाँले बुझाउनु पर्दैन र भने कि त्यो चिज हो।
जस्तो
गुण र दोषको आधारमा हुन्छ, गुण र दोषको आधारमा हुन्छ क्या।
अब
तपाईँको गुणको मैले प्रशंसा गर्छु, दोषको आलोचना गर्छु।
अहिले रासोपाले जुन एउटा एजेन्डा निकालेको छ नि प्रदेश,
तपाईँसँग पनि गुण र अवगुण दुइटै होला होइन त, कि गुण मात्रै छ?
हो छ, दुइटै हुन्छ, मान्छेमा भएपछि सबै हुन्छ।
हो, त्यसले गर्दाखेरि गुणको प्रशंसा गर्छु, तपाईँको गुणको प्रशंसा गर्छु, यस्तो यस्तो छ है पत्रकार भाइ भनेर गुणको प्रशंसा गर्छु।
हजुर
फेरि अवगुण छ भने तपाईँको अवगुण यो यो हो भन्छु, त्यसलाई तपाईँले पनि स्वीकार्नुपर्छ।
हो।
गुणको चाहिँ तपाईँको भन्यो अब मेरो भइहाल्यो भन्ने होइन, अवगुण पनि छ नि त्यहाँ, अवगुण चाहिँ हो है भन्नुपर्छ क्या मैले त्यो चिज।
अब यो अहिले रासोपाले अघि सारेको एउटा एजेन्डा छ नि, जुन प्रदेश सभा खारेज अनि प्रत्यक्ष निर्वाचित कार्यकारी स्थानीयको सङ्ख्या घटाउने भन्ने अहिले जुन एउटा नीति ल्याएको छ यो महाधिवेशन सँगसँगै, यो के छ?
प्रदेश
यसमा तपाईँको चित्त बुझाइ छ? प्रदेश खारेज भन्ने कुरा चित्त बुझ्यो तपाईँलाई?
यसमा हाम्रो अब्जेक्सन रहन्छ, किन भनेदेखि तपाईँको देश सङ्घीयतामा गएको हो होइन र, अनि सङ्घीयतामा नजानुपर्ने के छ त?
यो सानो देशमा सेतो हात्ती पालेको भन्छ नि सङ्घीयतालाई, प्रदेश सेतो हात्ती हो, पाल्न गाह्रो, काम केही छैन यसको।
हो, कस्तो सेतो हात्ती भन्नाले उहाँले देख्दा हो छैन होला नि, उहाँले त के अरे संसदको काम देख्नुहुन्न उहाँले, अहिलेको प्रधानमन्त्रीले उहाँ आफ्नै पनि 2-4 दिनपछि देख्नुहुन्न हो, त्यस्तो विचित्रको मान्छे होइन।
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी त तपाईँको एजेन्डा पनि हो नि।
प्रत्यक्ष निर्वाचितमा जानुपर्छ, त्यसमा म समर्थन गर्छु। त्यही त भन्दैछु त, गुण दोष हुन्छ कि। अब गुणको रूपमा प्रत्यक्ष निर्वाचन जानुपर्छ, त्यो त हाम्रो एजेन्डाभित्र नै पर्छ, त्यसमा म समर्थन गर्छु, ताली बजाउँछु होइन। तर प्रदेशलाई चाहिँ तपाईँको फेरि खारेज गर्नुपर्छ भन्ने कुरा मेरो असहमति हुन्छ।
स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरामा
सङ्ख्या घटाउनुपर्छ भन्नाले के गर्ने अरे त? एउटा मात्रै बनाउने अरे एउटा।
मर्ज गराउने होला विभिन्न कुराहरूलाई, सानो सानो पालिकालाई मर्ज गराउने,
अब त्यो विषयमा चाहिँ हेर्नुपर्छ, त्यो विषयमा चाहिँ हेर्नुपर्छ। त्यो विषयमा हेरेर जस्तै अब पालिका पालिका के अरे मर्ज गरेर चाहिँ महानगरपालिका बनाउने खालको कुराहरू अरे त त्यसका लागि चाहिँ फेरि कस्तो भन्दाखेरि अब त्यो मापदण्डहरू छन् होइन।
त्यो त उहाँहरूलाई थाहा होला।
अब यो चाहिँ कस्तो भने जुन हाँगामा बसेको छ त्यो हाँगा काट्नु भन्ने जस्तो हो कि, कालिदासको कथा आउँछ यहाँ चाहिँ होइन। जुन संविधानमा टेकेर हामी बसिरहेछौँ अब त्यही संविधान च्यात्नुपर्छ भनिसकेपछि त हाम्रो औचित्य हामी पनि पदमुक्त भइहाल्छौँ।
होइन, संविधान त संशोधन गर्ने जनादेश त पाएको छ नि रासोपाले, संविधान संशोधनबाट त गर्न सक्छन्, जे चाहे त्यो राजै ल्याउन पनि सक्छन्।
त्यो गरेर देखाओस् न त नि, सुन्नु न, गरेर देखाओस् न त नि, त्यो चिज हो नि त। संविधान संशोधन गर्दैमा सब थोक हुन्छ र भनेको क्या? संविधान संशोधन गरेर हिजोको शहीदहरू फेरि बिउतेर आउँछन्? त्यो शहीदहरूले सङ्घीयताको लागि 17,000 मान्छे मर्या होला होइन कि के हो?
हो हो,
ती 17,000 मान्छे आउँछन् त फेरि?
आउँदैन।
कि फेरि 34,000 शहीद बन्नुपर्ने मेलो आउँछ?
सङ्घीयता खारेज हर्क साम्पाङको लागि उचित छैन।
सुन्नु न, त्यो सङ्घीयता ल्याउने, समानुपातिक ल्याउने के के भनेर, के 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 नेताहरूले भनेर के के गरेर मान्छे त्यत्रो मर्या होला होइन र?
हो हो हो,
अनि ती मान्छेहरूको त्यो मृत्यु, त्यो तपाईँको शहादत, त्यो चाहिँ नि बलिदान र आहुतिलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्ने त?
उपलब्धि के देख्नुहुन्छ तपाईँले? प्रदेशको उपलब्धि के देख्नुहुन्छ अहिले?
यस्तो छ, त्यसलाई त के अरे अधिकार सम्पन्न बनाउनुपर्छ नि त,
यो देश सानो देश छ, भारतको हेर्ने हो भने एउटा स्टेट जत्रो देशमा 7वटा प्रदेश के काम?
अधिकार सम्पन्न बनाउनुपर्छ। त्यही भएर त यो देशको सत्ता चाहिँ हर्क साम्पाङको हातमा आउनुपर्छ भन्नुको कारणै मैले त्यो हो क्या। मसँग छ नि त भिजन।
यो प्रदेशलाई
म त तपाईँको सुन्नु न, तपाईँहरू मसँग सङ्गत गर्नु भएको छैन, सङ्गत गर्नु भने म तपाईँहरूलाई काममा मात्रै बिजी बनाउँछु क्या। प्रदेशलाई पनि त्यस्तै गर्नुपर्छ। कामै दिएको छैन, भिजनै दिएको छैन, कहाँ जाने उद्देश्य दिएको छैन, अनि कहाँ हुन्छ त? तपाईँलाई मैले यहाँदेखि यहाँसम्म जानुहोस् है नभनिकन तपाईँ जानुहुन्छ त जानुहुन्न नि त उदाहरणको लागि। खोइ त नि उद्देश्य दिएको छैन, कहाँ जाने भन्ने तपाईँको लक्ष्य दिएको छैन, गन्तव्य दिएको छैन, कसरी काम गर्ने भनेर भनेको छैन। क्लियर आउनु पऱ्यो नि त, यो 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 तिमीहरूले गरेर देखायो भनेर लिस्ट बनाउनु पऱ्यो, अनि त्यो अनुसार काम गरेको छ कि छैन भनेर हेर्न जानु पऱ्यो। अनि काम पनि नदिने, हेर्न पनि नजाने, अनि काम छैन काम छैन भन्ने, कसको चाहिँ काम चाहिँ छ त भनेपछि
खर्च धेरै भयो भन्ने त कुरा छ नि, खर्च त धेरै भएकै हो।
खर्च धेरै भयो।
100वटा छोटे राजा भने जस्तो के।
खर्च यस्तो यस्तो छ नि त, खर्च चाहिँ केमा धेरै भयो त?
अब त्यहाँको मन्त्रीहरू, मन्त्रीको सचिव हुन्छ, विभिन्न मन्त्रालयको भवनदेखि हरेक कुरामा खर्च त धेरै छ नि।
मन्त्रीको सचिव हुन्छ, अनि यहाँको मन्त्रीको चाहिँ सचिव हुन्छ कि हुँदैन?
त्यही त एक ठाउँमा केन्द्रमा मात्रै भए हुन्छ क्या, केन्द्र र स्थानीय तह मात्रै बनाए हुन्छ भन्ने कुरा
त्यसो भने हामी पहिला सङ्घीयतामा किन गएको त?
त्यो गलत भयो।
गलत भयो भनेर भन्न मिल्छ र? राजनीतिमा गलत भयो भन्न मिल्दैन कहिले पनि, बुझ्नुभयो? एउटा फ्याक्ट तपाईँलाई भने मैले आज है, हर्क साम्पाङ सेलेक्ट भएर आयो यहाँ गलत भयो भन्ने मिल्दैन। जे हुन्छ राजनीतिमा सही गर्दै जानुपर्छ। हिजोको तपाईँको चाहिँ के अरे कुराहरूलाई संस्थागत गर्दै जानुपर्छ कति ठाउँमा, कुरा बुझ्नुभयो नि? संस्थागत गर्न नसक्ने त तपाईँको औचित्य नै छैन। त्यही भनेर पनि बालेनजीलाई सुकुम्बासीको बारेमा मैले अलिकति आलोचना गरेँ। हो, हिजोको सरकारले सुकुम्बासीलाई त्यहीँ बस भने होइन र, सरकारै थियो नि त त्यो है।
साँच्चै सुकुम्बासी
हिजोको सरकारले तपाईँले यहाँ घर बना भनेर तपाईँको चाहिँ नि लाइसेन्स, I mean like धनी के अरे घर नक्सा पास गरिदियो, अनि आजको सरकारले आएर डोजर ल्याएर भत्काउन मिल्छ? What do you say? मिल्छ? मिल्छ कि मिल्दैन भने?
मिलेन।
मिल्दैन। जहिले पनि हो यस्तो हुन्छ के, अविच्छिन्न उत्तराधिकारी तपाईँको चाहिँ नि भन्छ सरकारलाई, त्यो निकाय त्यो।
सरकारले अघिल्लो सरकारले गरेको गल्तीलाई स्वीकार्नुपर्छ।
हिजो गरेको, हिजो केपी ओलीले जे गर्यो नि त्यसलाई नस्वीकारी बालेनजी त्यो कुर्सीमा बस्नै मिल्दैन। अब बालेनजी गइसकेपछि बालेनजी पछाडि जो बस्छ नि त्यहाँ माथि, त्यसले त्यो अहिलेको कुरा सबै कुरा उसले जिम्मा लिनै पर्छ। राम्रो मात्रै लिन्छु भनेर हुन्छ, धन मात्रै लिन्छु ऋण लिन्न होइन, राम्रो राम्रो काम जस मात्रै म लिन्छु अपजस लिन्न, नराम्रो चाहिँ त्यसले गरेको भन्नै पाइँदैन, त्यो सबै सोलो डोलो मैले गरेको भन्नुपर्छ, अनि मात्रै त्यो कुर्सीमा बस्न सुहाउँछ।
अब मानिलियो अब अस्ति हामीले लाइसेन्सको विषयमा कुरा गरेका थियौँ, हजुरको लाइसेन्सको विषयमा निकै चर्चा भयो, धेरैजनाले आलोचना पनि गरे। हर्क साम्पाङको बुद्धि के भएको, लाइसेन्स भनेको त एउटा आँखाको भिजन टेस्ट गर्ने पनि कुरा हो, 5 वर्षमा लाइसेन्स रिन्यू गर्ने भनेको त स्वास्थ्य परीक्षण गर्नुपर्ने कुरा हो, लाइसेन्स र सर्टिफिकेट भन्ने फरक कुरा हो, त्यति पनि ज्ञान नभएको हर्क साम्पाङ मान्ने जस्तो मान्छे भन्ने कुरा आयो।
त्यो नहुने कुरा हो। अनि एकाडेमिक सर्टिफिकेट, ए त्यसो भन्ने मान्छेलाई म भन्न चाहन्छु, त्यसो भने होइन, उहाँहरूले 20 वर्ष पहिला सर्टिफिकेट प्राप्त गर्दाखेरि पढेको कुराहरू सबै एकचोटि टेस्ट लिउँ त फेरि।
पनि आँखाको भिजनरीको प्रब्लम हुँदैन मान्यज्यू?
दिमागको पनि क्षमता चेक के अरे चेक गर्नुपर्छ नि त। तपाईँले एउटा लेभलमा पढ्नुभयो किताब होइन, अनि सर्टिफिकेट पाउनुभयो है, अब त्यो सर्टिफिकेट रिन्यू गर्नुपर्छ, तपाईँले फेरि इक्जाम दिनुपर्छ, फेल भयो भने नो तल ग्रेड के अरे गर्नुपर्छ।
अह अह अह
त्यस्तो कुराहरू पनि गरेर हुन्छ। मान्छे शरीर बुढो हुँदै जान्छ नि, प्रकृति हो। रुख पनि आजको बिरुवा भोलिको ठुलो वृक्ष पर्सि समयको छैन भाँचिएर टोड्का मात्रै रहन्छ, पछि जरा मात्रै हुन्छ, जरा पनि धमिराले खाएर फेरि यत्रो गुण निकालिदिरहेको हुन्छ माटोको ढिसो।
लाइसेन्स रिन्यू गर्नु पर्दैन। अनि आँखै नदेखिने भइसक्दासम्म पनि गाडी चलाउन बाइक चलाउन मिल्छ र
कस्तो भन्नाले आँखै नदेखिन्जेलसम्म, सुन्नु न, आँखै नदेखिन्जेलसम्म मान्छेले गाडी चलाउँछ र ऊ आफ्नो सेफ्टीमा बस्दैन।
भनेको हो एकचोटि। त्यसो भए लाइसेन्सै नदिए भइगयो नि, किन दिनु पर्यो?
यो लाइसेन्सको लागि सुन्नु न, यो लाइसेन्सको लागि मेरो चाहिँ के छ भने फरक मत कहाँ छ भने, अब कतिपय मान्छेले होइन तपाईँको छैन के अरे लिखतमा पास गर्दैन, थाहा छ कि छैन?
आफ्नो सेफ्टीको लागि नै। हो, थाहा छ, थाहा छ।
ती मान्छेहरूको पनि पीडा बुझ्नुपर्छ। तर उसले ड्राइभिङ कहिलेदेखि गरिरहेछ भने 25 वर्ष भइसक्यो ड्राइभिङ गरेको, ऊ ड्राइभर होइन, हो कि?
हो, गाडी चलाएपछि ड्राइभर हो।
अनि 25 वर्ष भइसक्यो होइन, धरान, काँकडभिट्टा, काठमाडौँ, पोखरा पुरै गरेको छ, तर लिखतमा ऊ फेल हुन्छ भनिसकेपछि उसलाई मूल्याङ्कन गर्नुपर्छ पर्दैन?
अह
अनि त्यो कुरालाई चाहिँ जहिले पनि ट्याक्स असुल्ने एउटा चाहिँ नि विषयको रूपमा लिएको छ कि। अनि त्यो एकाडेमिक क्वालिफिकेसन पनि त्यस्तै हो। तपाईँले लिनुभएको तपाईँको सर्टिफिकेटको अहिले टेस्ट दिँदाखेरि त्यहाँ पास भयो हुनु भएन भने त्यो च्याप्नुपर्छ। You are not eligible to hold that, you are not eligible, you are not eligible to hold that.
आफ्नो लाइसेन्स नभएर हर्क साम्पाङले कुरा छल्नलाई यस्तो कुरा गरेको।
किन छैन मेरो?
तपाईँको लाइसेन्स रिन्यू छैन,
किन छैन मेरो? त्यो रिन्यू छैन भनेर पत्ता चाहिँ कसले लगाएको भन्नु न? त्यो पत्रकारलाई म तपाईँको छैन यहाँ ल्याउनु न।
तपाईँ देखाइदिनुहुन्छ लाइसेन्स।
तपाईँको छैन उसले कहाँ गएर पत्ता लगाएको रहेछ, रिसर्च गरेको रहेछ होइन, उसले रिसर्च गरेको रहेछ, खोज पत्रकारिता गरेको रहेछ।
हो, खोज पत्रकारिता। अँ,
अब त्यसो भन्ने मान्छेले लिएर आओस् न त यहाँ, म हेर्छु।
अनि लाइसेन्स छ भनेदेखि मेरो लाइसेन्स देखाइदिए भइहाल्यो नि हर्क साम्पाङले, किन अनेक अनेक कुरा गर्नु पर्यो भन्ने कुरा आयो नि, होइन?
नहुने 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 कुरा गरिराखेर हुन्छ, नहुने नहुने कुरा गरिराखेर हुन्छ है, नहुने नहुने कुरा गरिराखेर हुन्छ, जहिले जहिले जे पाए त्यही भनिराखेर हुन्छ है।
अँ अँ
त्यसो भन्ने मान्छेको त्यो पत्रकारको चाहिँ तपाईँको लाइसेन्स मैले हेर्छु पहिला चाहिँ, त्यो मान्छे दर्ता भएको पत्रकार हो कि होइन रहेछ, होइन, पत्रकारिता उसले अध्ययन गरेको हो कि होइन रहेछ, होइन, त्यो चिज हेर्छु म, त्यत्तिकै छोड्छु
अँ अँ तपाईँ लाग्नुहुन्छ त्यो विषयमा अब?
लाग्छु होइन। त्यो मान्छे जुन दिन आउँछ नि यहाँ मेरो सम्पर्कमा, म उसको सबै हेरिहाल्छु।
अँ, चिनेर राख्नु भएको छ तपाईँले?
छैन र त भनेको त त्यो को हल्ला निकाल्नेलाई उसको पनि इक्जाम म लिइहाल्छु नि, त्यतिकै सजिलो छ।
कमसेकम पूर्व टिचर पो हो त हर्क साम्पाङ पनि।
आयो प्रसङ्ग बदलौँ छ भने
अब जस्तो अन्तिममा यतिखेर अब जस्तो आज संसद हुने थियो, संसद बैठक हुने थियो, तर रासोपाको उता महाधिवेशनले गर्दा क्यान्सल भयो।
तपाईँ हो हो यस्तो, यो पनि गलत हो,
तपाईँको लागि त यो किसिमले यो टाइम वेस्ट हो नि, होइन?
हो यो पनि गलत हो। उहाँहरूले आज राष्ट्रिय देश ठुलो हुन्छ पार्टीभन्दा होइन। अब उताको उहाँहरूको त्यो झमेला लम्बियो, 3 दिनमा आएको यो 5 दिन भइसक्यो, कता हो खोइ खर्च गाडी भाडा भनेर कराउँदै गरेर पनि देखाएको थिएँ। त्यसरी झमेला गरेर लम्बाउने, अनि यता चाहिँ नि अनि यता हाम्रो यो राष्ट्रिय बजेट बनाउने कुरा, यतिखेर राष्ट्रिय नीति तथा कार्यक्रमको बारेमा छलफल गर्नेदेखि लिएर यावत कुराहरूमा चाहिँ उहाँहरूले समय तपाईँको छैन त्यसरी एक दिन भए पनि सार दिनुभयो, भोलि 1 बजी भन्ने छ।
दैनिक 800 किलो मासु खाएर बसिराखेका छन् उता, छलफलको विषय कुरा छ। भोलि तपाईँ यो कुरा उठाउनुहुन्छ, त्यहाँ
यो खासै खासै माइनर कुरा हो त्यस्तो
विरोध गर्नुहुन्छ? माइनर भयो नि तपाईँलाई त ठुलै हो नि, तपाईँको लागि समयको महत्त्व निकै ठुलो हो।
होइन, माइनर कुरा हो हुन चाहिँ होइन, त्यो अरूले पनि उठाउँछन् होला, अरूले उठाएको कुरामा म फेरि त्यो भनिरहन अलिक झ्याउ लाग्छ। तपाईँले भनिसकेको कुरा उहाँले पनि भन्नुपर्छ भनेको चाहिँ त रिपिट हुन्छ कि।
अब संसद अवरुद्ध गर्ने कि नगर्ने?
अवरुद्ध भन्ने कुरा तपाईँले जे भनिराख्नु भएको छ त्यो चाहिँ हाम्रो प्ले कार्ड त हामी देखाइरहन्छौँ, म चाहिँ देखाइरहन्छु के अरे
प्ले कार्ड देखाउने कि नदेखाउने संसदमा? अब सभामुखसँग मुखमुखी लाग्ने कि नलाग्ने?
यस्तो छ। अब त्यो डिपेन्ड्स है, सभामुख पनि माननीय हो, म पनि माननीय नै हो। त्यो माननीय माननीयले चुनेर उहाँलाई सम्माननीय बनाएको मात्रै हो, त्यो चिज हो है। कुरा बुझ्नुभयो नि। अनि उहाँ माथि डेकमाथि बस्नुहुन्छ, म तल छु।
तर हामी माननीय नै हो, हाम्रो फुली एउटै छ कि दुईटा छ?
हो, एउटै हो,
डिएसपी र इन्सपेक्टरको जस्तो छ र?
छैन।
त्यो मानार्थ मात्रै हो होइन, तपाईँ दर्जा अनि चिन्हबाट अगाडि तल गएको होइन। त्यसले गर्दाखेरि उहाँले मलाई रुलिङ गर्दाखेरि नियममा बसेर नियमबाट मलाई रुलिङ गर्दाखेरि म मान्छु, तर एउटा नियम काटेर अर्को नियमलाई चाहिँ तपाईँको लागू गर्छु भन्ने हिसाबले रुलिङ गर्नुभयो भनेदेखि तपाईँको हाम्रो म मात्रै नभए
प्रधानमन्त्री नबोलेन भने अब पनि तपाईँको विरोध कायमै रहन्छ।
उहाँ त आएर नबोलिन्जेलसम्म त 5 वर्ष भए पनि त्यो भइ नै रहन्छ, उहाँ आएर त्यो सच्याउनै पर्छ। अनि यही कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ, गरिसकेका छ त्यो चिज हो। हामी राष्ट्रियताको बारेमा, सीमाको बारेमा होइन, जनजीविकाको बारेमा होइन, आर्थिक तपाईँको चाहिँ नि उन्नति प्रगतिको बारेमा, रोजगारीको बारेमा, ट्याक्सलाई चाहिँ नि तपाईँको होइन नियन्त्रण गर्ने बारेमा, विकासका लागि भनेर चाहिँ नि विदेशी ऋण कतिको लिने नलिने भन्ने बारेमा भन्ने कुरो त सबै मूल्याङ्कन गरिरहेछ नि नेपालीले।
अब 16 गते तपाईँहरूको दार्चुलामा पुल उद्घाटन छ, त्यहाँ उद्घाटनको बेलामा पनि अब हर्क साम्पाङ रोयो भने अचम्म मान्नु पर्दैन।
त्यसले गर्दा त्यो किन अचम्म मान्ने र होइन? म हाँस्दा अचम्म लाग्यो र तपाईँलाई?
लागेन।
होइन, त्यो मेरो एउटा गीत छ, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौला, देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्महोस् भन्ने क्या त्यो गीत छ मेरो।
अब तपाईँलाई
त्यति भावना, त्यति तपाईँको चाहिँ नि गहिराइबाट यो देशलाई माया गरेर निस्केको मान्छे हो क्या म। कतिले भन्छ यसो एउटा मेयर भयो, सांसद भयो मात्रै होइन कि हरेक मान्छेलाई म यो देशको माया होइन को महसुस गराउनुपर्छ मैले भन्ने पनि लाग्छ। अनि त्यसले गर्दाखेरि अभियान सञ्चालन भइरहेको छ। अब कतिलाई चाहिँ देश बेच्न पाए हुन्थ्यो भन्ने पनि छ होइन।
त्यस्तो छ है, यो संसद भवनभित्र पनि छ त्यस्तो देश बेच्न पाए हुन्थ्यो भन्नेवालाहरू, किन?
छ मेरो विरोध किन, मेरो विरोध किन धेरै हुन्छ थाहा छ? म एमसिसीको कट्टर विरोधी हो। तपाईँलाई मैले आज एकदम तलको कुरा भने, जरा त्यहाँ छ।
त्यस कारणले हो तपाईँलाई विरोध गरे।
यस
तपाईँलाई विरोध गर्ने जति सबै एमसिसीको पक्षधर हुन्।
यस, यो देशलाई बेच्नु छ क्या, यो देशमा विदेशीको हालीमुहाली गराउनु छ, अनि विदेशीले हालीमुहाली गरे बापत दिएको चाहिँ पैसाले पेट पाल्नु छ। यो देशको तपाईँको सार्वभौम, तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि सार्वभौम सत्ता, सार्वभौमिकता बचाउनलाई त यति धेरै आवाज उठाएर एक्लै भए पनि आएको मान्छे एउटा नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर 85 दिन त मैले तपाईँको चाहिँ नि एमसिसी विरुद्धमा पदयात्रा गरे हो, प्रदर्शन गरे हो, धेरै पहिला।
मेयर हुनुभन्दा अगाडि
मेरो सदनमा सबभन्दा पहिलो नम्बरमा मैले के माग राखेको थिएँ तपाईँलाई थाहा छ?
थाहा छ एमसिसी खारेज गर्नु पर्यो भनेर।
के थियो? यस यस।
अनि सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेहरू पनि एमसिसी पक्षधर हुन्।
त्यसले गर्दाखेरि सुन्नु न, उनीहरूले जानी नबुझी होइन, जानी नजानी होइन त्यो गरिरहेछन्। किन भन्दाखेरि उनीहरूको त्यो ठुल्ठुलो एजेन्टहरू हुन्छ कि, त्यो एजेन्टले पैसा चाहिँ पाएको हुन्छ, अनि उसले चाहिँ अलिअलि यसो चाहिँ नि इन्डाइरेक्टली छरिरहेको हुन्छ, त्यो त्यहाँबाट तपाईँको पेट पाल्ने मान्छेहरू होइन तपाईँको चाहिँ नि के अरे ले विशेष गरी
हजुर, पैसा पाइरहेको हुन्छ।
त्यो हुन्छ। कस्तो हुन्छ भने चुनावमा पनि थुप्रो मैले अब भाग लिएँ, थुप्रो लिएँ भन्दा पनि 3टा चुनावमा भाग लिएँ, एउटामा हारेँ, दुईटामा जितेँ। त्यसमा पनि के हुन्छ भन्दाखेरि मत निर्माता भन्ने हुन्छ क्या, इङ्ग्लिसमा ओपिनियन मेकर भन्छ। एउटा टोलमा, एउटा त बस्तीमा दुई चारजना ओपिनियन मेकर हुन्छ। उसले के भनिरहेको हुन्छ भने मलाई पैसा कति दिने, मसँग 200 भोट 400 भोट छ भनिरहेको हुन्छ होइन। अनि त्यस्तै हुन्छ क्या त्यो पैसा पाउने पैसा होइन, त्यो तपाईँको चाहिँ नि कहाँ पाउँछ त?
सबैले पैसा पाउँदैन, केही सीमित व्यक्तिले।
सबैले पैसा पायो भने त उस भयो फ्ल्यास भइहाल्छ नि होइन। त्यो गोपनीयताको शपथ ग्रहण गरेको लगायतका त्यो लेभलबाट उसले चाहिँ पैसा पाउँछ, त्यहाँसम्म आउँछ। त्यहाँदेखि उता चाहिँ उसले यसो चिया खुवाएर, चाउमिन खुवाएर के गरेर पालिरहेको हुन्छ क्या। तँलाई म एउटा समितिको पद दिन्छु, तँलाई यति यस्तो इन्डाइरेक्टली होइन, मलाई यसरी घ्यापै पैसा आयो म तँलाई पैसा दिन्छु भनेर चाहिँ हुँदैन होइन।
जस्तो यो
त्यो लेभलमा गएर चाहिँ त्यो ओपिनियन मेकर हुँदैन।
हो हो हो,
ठ्याक्क त्यसले पनि त्यही त भन्छ त। चुनावमा लड्दै जाँदा मलाई पनि थुप्रैले त्यसो पैसा माग्यो क्या होइन। अनि मसँग त किन नमाग्ने होइन, पैसा मलाई यसो दिनुहोस्, म 500 जना भोट छ, अब मसँग त छैन पैसा, म आफै तपाईँको चाहिँ नि होइन अरूले सहयोग दिएर लडिरहेको छु होइन।
तपाईँलाई पनि मागे है पैसा।
भनिसकेपछि अरूबाट पनि लिन्छ, त्यसले फेरि एउटाबाट लिँदैन। अब तपाईँ कङ्ग्रेसको हुनुभयो तपाईँबाट लिन्छ, उहाँ एमाले हुनुभयो एमाले लिन्छ, अब अर्को को छ होइन रासपाको होला त्यहाँबाट पनि लिन्छ होइन।
सबैलाई धोका।
भोट कसलाई?
भोट त अब जसलाई के अरे जसलाई हान्छ हाल्छ नि उसले भन्ने हिसाबबाट जान्छ। अब त्यो मान्छे को कुन चाहिँ पार्टीको हुन्छ भनेर फेरि त्यो भन्दैन पनि त्यस्तो मान्छेले। त्यस्ता खालका मान्छेहरूले चाहिँ नि तपाईँको पैसा दिएर हराएको हो क्या।
जस्तो तपाईँले यो सामाजिक
जसरी हुन्छ यो देशलाई सिद्ध्याउनका लागि लागेका छन् मान्छे, यति बुझ्नुहोस् होइन।
सञ्जालमा तपाईँलाई गाली गर्ने मान्छेहरूलाई पनि पैसा दिन्छन्, एउटा गाली गरेको 100 रुपियाँ पाउँछ भनेर तपाईँले भन्नुभएको थियो।
ओ हो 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 हो, म त्यो
प्रत्येक व्यक्तिले पैसा पाउँछन् होला त, गाली गर्ने जति सबैले?
मलाई होइन भने हर्क साम्पाङले के अरे बोलेको कुरा कुन चाहिँ गलत छ त? यो देशलाई बेच्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ होइन, काम नगरी बसौँ, हल्ला मात्रै गरौँ, एक्लै अर्का खुट्टा तानौँ भनेर मैले कहिले भनेको छु
भन्नुहुन्न।
होइन? डे वानदेखि मेरो रिसर्च गर्नु न, मैले तपाईँको चाहिँ कति वर्ष पहिलादेखि के भन्दै आएको छु, त्यसपछि थाहा भइहाल्छ नि। हर्क साम्पाङले यति राम्रो बोल्दै गर्दा मैले फुल रोप्दासम्म पनि मेरो विरोध गर्छन्, फुल रोप्दा,
फुल रोप्दा हो।
बिरुवा रोप्दा विरोध गर्छन्, पानी लिएर खुवाउँछु कति दुःख गरेर भेल भेलमा होइन, कुदेर भिरमा तपाईँको झुन्डेर पानी लिएर खुवाउँछु, विरोधै गर्छन्। रातभरि जङ्गलमा लागेको डढेलो निभाउन जान्छु, राति उतै बास बसेर भोलि बिहान हेर्छु फेरि विरोधै छ। सदनमा आज म यहाँ तपाईँको सांसद भएर आएको छु, सदनमा आएर मैले कुन दिन चाहिँ नराम्रो कुरा गरेँ?
हो हो।
जिम्मेवारी पुरा नगरौँ, काम नगरी बसौँ होइन, हाम्रो देशको सिमाना मिचियोस् होइन, यो भने मैले कहिले
भन्नुभएको छ।
होइन? कुन चाहिँ कुरामा चाहिँ विरोध गर्नुपर्ने हो त हर्क साम्पाङलाई भन्दाखेरि चाहिँ मैले भने नि, विदेशी एजेन्टहरू छ्यापछ्याप्ती छन् होइन, ती विदेशी एजेन्टहरू पैसाबाट परिचालित छन्, उनीहरूले तपाईँको मत निर्माण गर्छन्, त्यो मतमा चाहिँ अरू मान्छे सोझा सिधा भुलेको पनि हुन्छ र ती मान्छेहरू चाहिँ परिचालित भएर चाहिँ यो देशलाई सिद्ध्याउनतर्फ लागेको छ क्या।
हर्क साम्पाङले गरेको काम त ठिकै छ, तर धेरै विरोध गर्छ क्या हर्क साम्पाङ, धेरै बोल्छ भन्छन् के मान्छेहरू।
धेरै बोल्छ, त्यही त, कुन चाहिँ कुरा चाहिँ धेरै बोल्छ त?
बालेन शाहको खेदो खन्छ हर्क साम्पाङले,
बालेन शाहको खेदो कहिले कहिले खनेर, कुन अर्थमा खनेर?
जतिखेर पनि बालेन शाहलाई कै नाम लिएर पपुलर हुन खोज्छ भन्छन्।
ल एउटा तपाईँले भन्नु न, बालेन शाहको नाम लिएर म किन पपुलर हुनु?
फेरि
ऊभन्दा ठुलो ब्रान्ड हो म,
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो, जसले जे भन्नुहोस्। आज मलाई सुन्नु न, ह्याड ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु होइन।
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
यस्तो कस्तो कुरा गरेको, गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु नि है, 1500वटा भन्दा धेरै गीत छ मेरो होइन, केही रेकर्डेड छन् केही छैनन्। त्यसले गर्दाखेरि बालेन शाहको नाम लिएर मैले चाहिँ म हिट हुनुपर्छ र? आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर पनि मान्छे मरिरहेछ। गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो नि त होइन, किनभने उसले देशलाई माया गर्छ होइन, समर्थन गर्नका लागि पनि चाहियो, गाली गर्नका लागि पनि चाहियो। अनि उसको नाम लिएर चाहिँ म चाहिँ किन हिट हुनु पर्ने? ल तपाईँले भन्नुभयो बालेन शाहलाई दोस्नुभयो भन्नु, कहाँ दोषेँ त? एउटा भन्नु त छ तपाईँसँग के कारणले त?
संसदमा दोस्नु भइरहेछ तपाईँले। जेनजी आन्दोलनको विषयमा पनि बालेन शाहकै नाम लिनुभयो, चुनाव अगाडि पनि तपाईँले बालेन शाहकै नाम लिनुभयो।
के कारणले बालेन शाहलाई होइन, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई
चुनाव अगाडि त प्रधानमन्त्री हुनुहुन्थेन नि त बालेन शाह।
के अरे चुनाव अगाडि भन्नुभयो, चुनाव अगाडि कसरी मैले दोषेँ?
चुनाव अगाडि तपाईँले भन्नुभयो बालेन शाह देश जलाउने व्यक्ति हो,
देश जलाउँछु भनेर लेखेको हो कि
त्यो त अगाडि लेखेको हो।
हो? किन लेखेको त? किन लेखेको त? जस्तै तपाईँलाई मैले होइन फल्ना तपाईँलाई म यस्तो गरिदिन्छु भनेर भन्छु, अनि कोही कसै अरूले गरिदियो भने पनि त्यसको दोष मैले लिनुपर्छ पर्दैन? पर्दैन? कुनै देशलाई मैले फु भने,
छैन।
कुनै कर्मचारीलाई म टुकुचामा गाड्छु भने मैले,
छैन।
जहिले पनि सिर्जना, जहिले पनि तपाईँको चाहिँ के अरे जागरण, जहिले पनि सुधारको कुरा गर्ने मान्छे होइन म। अनि मलाई हिट हुनका लागि चाहिँ बालेनको नाम लिनुपर्छ मैले?
बालेन शाहको समर्थक धेरै छन्, अनि तपाईँले गाली गर्दा रिसाउँछन् समर्थक।
समर्थक त सुन्नु न, समर्थक धेरै छन् छैनन् भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। कुरा बुझ्नुभयो नि? हिजो सुन्नु, हिजो गौतम बुद्ध हुँदाखेरि गौतम बुद्धलाई के अरे फलो गर्ने कतिजना थिए?
इतिहासले मूल्याङ्कन गर्छ कि भोटले मूल्याङ्कन गर्छ? सायद कमै थिए।
थिएनन् है, लात्ताले हान्थे। कुरा बुझ्नुभयो नि? थु त जोगी, हाम्रो केटाकेटी भुलाउँछस् भन्थ्यो। कुरा बुझ्नुभयो नि? असत्यको मार्गमा संसार हिँडेको छ क्या।
अनि गौतम बुद्धको कुरा सिद्धान्त फलो गर्नुहुन्छ तपाईँ?
यो कलियुग भन्छ नि, कलियुग। अब यो धर्म सर्मको कुरामा म जाँदिनँ।
तर कलियुग भन्छ क्या, कलियुगमा जहिले पनि सत्य एक्लो हुन्छ भनेर भनेको छ नि त, त्यो चिज हो। तर पनि एक्लै भए पनि लागिरहनुपर्छ भन्ने मान्छे चाहिँ हर्क साम्पाङ हो।
जस्तो गौतम बुद्धकै कुरा गर्नुभयो,
र मैले तपाईँलाई अहिलेसम्म भने हर्क साम्पाङले कुन दिन नराम्रो काम गरेको छ, कुन दिन नराम्रो अभिव्यक्ति दिएको छ? छैन। अहिले संसदमा आएर प्रधानमन्त्री जिम्मेवारी बन्नुपर्छ पर्दैन?
मुख्य
तपाईँले के भन्नुहुन्छ?
पर्छ, प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो।
तपाईँले नै पर्छ भन्छ, तपाईँ मेरो समर्थक रहेछ त, होइन? त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो मेरो।
कतिपय कुराहरू चाहिँ तपाईँले पनि गैर जिम्मेवार प्रस्तुत गरेन सामाजिक सञ्जालमा।
अनि सुन्नु न, नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन? है, तपाईँलाई लाग्छ?
हो हो, लाग्दैन। यदि मिचेकै छ भने छैन भन्नुपर्ने हो।
लाग्दैन। सुन्नु न, एउटा सानो कमिलाले, हुन त अब त्यो कमिला पनि ठुलै हुन्छ आफ्नो साइजमा, होइन? आफ्नो जीवन उसको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी बुझौँ, एउटा सानो बालकले तपाईँलाई कुट्यो, टाउको फुटाइदियो भनेर तपाईँले कम्प्लेन गर्नु मिल्छ? यत्रो सानो बालकले क्या, जो चाहिँ आफू हिँड्न सक्दैन, सुसु गर्न जान सक्दैन, त्यो बालकले मेरो टाउको फुटाइदियो भन्न मिल्छ तपाईँले?
मिलेन,
त्यसो भन्दै प्रहरीको उजुरी हाल्न मिल्छ?
मिलेन।
सेम त्यस्तै हो है। विश्वको शक्तिशाली राष्ट्रहरूमा सूचीकृत भएको पाँचौँ कि छैटौँ पो हो इन्डिया, आणविक हतियारले सुसज्जित भएको देश होइन त्यो।
हो हो हो,
त्यस्तो देशको सिमाना
नेपालले मिच्यो।
नेपालले मिच्यो है। जुन नेपालको चाहिँ तपाईँको चाहिँ प्रहरीकै अवस्था हेर्ने हो भने पनि होइन, उसले बोकेको हतियार आणविक तपाईँको चाहिँ अस्त्रले सुसज्जित भारतको सिमाना नेपाल भन्ने देशले मिच्यो, जसको प्रहरीले, जसको तपाईँको चाहिँ होइन सुरक्षा निकायले वर्ल्ड वार टूको पालामा एक्सपायर भएर फालेको 303 बोकेर बसेको छ। पत्याउने अब तपाईँले? त्यो भनेको चाहिँ तपाईँलाई यत्रो सानो सुसु गर्नु नजान्ने होइन बालकले मलाई कुटेर टाउको फुटाइदियो भनेर प्रहरी कहाँ उजुरी हाल्न गए जस्तो हो। त्यसले गर्दाखेरि त्यस्तो कुरा बोल्ने प्रधानमन्त्री भएर त्यो बोल्नु हुँदैन भन्नु चाहिँ मेरो गल्ती भयो।
अझै पनि तपाईँ माफी के अरे जवाफ माग्नुहुन्छ संसदमा बालेन शाहको यो विषयमा?
किन माग्दिनँ, म 5 वर्ष माग्छु।
उहाँ त जवाफ दिइसक्नु भएको छ नि उहाँले
यही कुराले रासपालाई हामी लडाउँछौँ आउँदो चुनावमा।
बालेन शाहको त्यही अभिव्यक्तिले।
ए यो कुरालाई त तपाईँको चटपटै बनाएर यस्तो बेचिन्छ।
त्यही त, यति सानो कुरामा हर्क साम्पाङले
यति सानो कुरा, देश भन्ने सानो कुरा
जवाफ दिइसक्नु भएको छ नि त बालेन शाहले उता महाधिवेशन स्थलमा गएर,
कहाँ कहाँ त्यहाँ गएर दिएर हुन्छ?
त्यहाँको दिएर हुँदैन,
कहाँ दिनु पर्थ्यो, कहाँ दिएर हुन्छ?
हर्क साम्पाङकै अगाडि दिनु पर्यो।
हो, म पनि धरानमा सदनको बैठक बसौँ त, त्यहाँको क्या सांसदको सदनको बैठक, उता म श्रमदानमा खोलामा बसौँ, हुन्छ? तपाईँलाई भनेको हुन्छ?
हुँदैन।
त्यहाँ म श्रमदाता भेला गर्छु 5,000, 6,000, 10,000 भेला गर्छु। अनि त्यहाँ मैले भाषण गर्नु र सदनमा आएर बोल्नुमा त्यहाँ 1 घन्टा भाषण गर्छु है, मान्छेलाई पुरै उद्वेलित बनाउँछु, दुनियाँ भन्छु। त्यहाँ भन्नु र सदनमा आएर 1 मिनट बोल्नुमा म सांसद हो भने त यहीँको आधिकारिक होला नि त, होइन र?
सामाजिक सञ्जालले हर्क साम्पाङलाई बनायो, सामाजिक सञ्जालले नै सिद्ध्याउँदैछ। सामाजिक सञ्जालमा धेरै लेख्छ हर्क साम्पाङले, धेरै बोल्छ, आधिकारिक कुन हो, फेक कुन हो, सत्य के हो, असत्य के हो, जम्मै सेयर गरिदिन्छ हर्क साम्पाङले। यस्तो किन गर्छ क्या हर्क साम्पाङले?
कुन चाहिँ त कुन
जस्तो केही समय अगाडि तपाईँले एकचोटि सुदन गुरुङको विषयको फेक स्ट्याटस पनि सेयर गर्नुभएको थियो, जुन स्ट्याटसमा लेखिएको थियो बालेन शाहको बारेमा मसँग एक एक प्रमाण छ, म सबै पोल खोलिदिन्छु भनेको विषय तपाईँले कुरो के हो त भनेर सेयर गर्नुभएको थियो।
कहाँ स्टेटस
त्यसको अर्थ तपाईँले
हो, त्यसको जवाफदेहिता त उहाँहरूले लिनुपर्छ।
त्यो फेक स्ट्याटसको जवाफ दिँदै हिँड्नुहुन्छ उहाँ, फेक स्ट्याटस हो त्यो।
अनि फेक स्ट्याटस थिएन त्यो, मलाई जहाँसम्म थिएन, मलाई जहाँसम्म लाग्छ 45,000लाई लाइक गरेको थियो होइन।
सुदन गुरुङले कहिले पनि लेख्नु भएको छैन त्यो स्ट्याटस,
फेक स्टेटस मलाई जहाँसम्म थिएन।
त्यो फेक स्ट्याटस नै हो मान्यज्यू। सुदन गुरुङले त्यो हालेकै छैन कहिले पनि,
फेक स्टेटस हो भने त्यो फेक, सुन्नु न, त्यो फेक स्टेटस लेख्ने मान्छेलाई के अरे साइबर ब्युरोले पक्ड्यो हो, यही हो क्या।
छैन त्यो त।
हरेक मान्छेलाई म एकाउन्टेबल बनाउन चाहन्छु। तपाईँले हर्क साम्पाङले यस्तो गर्यो भने अहिले लेख्नुहुन्छ, तपाईँलाई मैले पक्रेर पुष्टि माग्ने कि नमाग्ने, माग्ने कि नमाग्ने?
माग्ने जवाफ दिनुभयो तपाईँले आज।
यति इजी छ त कुरा। तपाईँहरूको प्रश्न, हरेक प्रश्नको उत्तर तपाईँहरूको प्रश्नमै छ होइन? तपाईँहरूको प्रश्नको उत्तर तपाईँहरूको प्रश्नमै छ।
एउटा मान्यज्यू जस्तो मान्छे भएर भ्रम छर्न मिल्छ त्यसरी?
यता सुन्नु न, त्यो भ्रम छर्ने के अरे तपाईँको चाहिँ सुरुवात कसले गर्यो, त्यहाँ जरामा जानुपर्छ पर्दैन त्यस्तो कुरामा, त्यो सानसुने कुरा हो। 45,000ले त लाइक गरेको छ त्यहाँ।
त्यो बनाउन मिल्छ नि मान्यज्यू, अहिले त एकैछिनमा एक मिनटमा बनाइदिन्छ त्यो।
सुन्नु न, बनाओस् न त, तर त्यो बनाउने मान्छेलाई कारवाही गर्नुपर्छ पर्दैन? अनि कारवाही नै गर्न नसक्ने सरकार चलाएर बसेर हुन्छ है?
मलाई ज्यान मार्ने धम्की दियो दुईजनाले, होइन?
हो,
है, त्यो पक्ड्यो त सुदनजीले, जे भन्दा पनि हुने अनि होइन।
छैन।
आज हेर्नुपर्छ हर्क साम्पाङ मऱ्यो अरे भनेर चाहिँ नि तपाईँको एक दुईवटा एआईबाट के अरे ऊ पनि गरिरहेछ, उनीहरूले भन्दा हुन्छ र?
पोस्ट हर्क साम्पाङ रिप मर्यो भनेर पोस्ट हाल्दै दियो। बिहान तपाईँले सेयर गरेको स्ट्याटस हेरेको थिएँ मैले।
त्यस्ता मुला झिँगाहरू, झिँगाको श्रापले डिँगा मर्ने भयो त नि, के के हुन्थ्यो हुन्थ्यो।
त्यसरी आफ्नो पोस्टमा रिप भनेर आएको देख्दाखेरिमा चाहिँ त्यो मन दुख्दो रहेछ कि दुख्दो रहेनछ?
मलाई केही पनि फरक पर्दैन, मलाई दुख्दैन, म त्यस्तो मान्छे हो, तपाईँलाई थाहा छ नि, म त्यस्तो मान्छे हो, तपाईँलाई थाहा छ नि त्यो चिज हो, त्यो चिज हो।
हो हो हो।
हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भने मैले बुझ्दा होइन, गोलो ठुलो चिप्लो हो क्या, फुटबल जस्तो हो, ठुलो छ फेरि, अनि गोलो छ, चिप्लो पनि छ फेरि, पक्रिने ठाउँ छैन। भन्नुको मतलब उसलाई जति नै जे नै गरे पनि असत्यले हल्लाउन सक्दैन।